रेडियो पावर घटना विषयको सशक्त संवाद।
केशव अधिकारीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद भूपालजी।
तपाईँले कति वर्ष नेपाल प्रहरीमा बिताएर अवकाश लिनुभएको हो?
भूपालजी, मैले 29 वर्ष प्रहरी सङ्गठनमा काम गरेँ र 29 वर्षमा मेरो करिब करिब अधिकांश समय अपराध अनुसन्धानकै क्षेत्रसँग म जोडिएँ।
हजुर,
अनि तपाईँको 29 वर्षमा मेरो सेवा अवधि रहँदा रहँदै पनि पदावधिको कारणले गर्दा म चाहिँ सेवा निवृत्त हुने अवस्था आयो।
पदावधि सकियो तपाईँको?
पदावधिको हिसाबले सेवा अवधि बाँकी थियो अलिकति, तर पदावधिको हिसाबले चाहिँ नि म बाहिरिनु पर्यो।
हजुर, यो कस्तो पदावधि कति वर्ष थियो, सेवा अवधि कति थियो, यो पनि क्लियर पार्नु त अब।
होइन, सेवा अवधि त 30 वर्ष अनि पदावधि त डिआइजीको 5 वर्ष हुन्छ नि, 5 वर्ष हुन्छ।
हजुर
त्यो बेलामा सकिने बेलासम्म पनि दुईटा एआइजी पद खाली थियो अनि हामी उम्मेदवार पनि दुईजनै थियौँ।
हजुर, तपाईँ एआइजीमा बढुवा भइसक्नु भयो भए त तपाईँको पदावधिले अर्थ राख्दैन थियो, किनकि एआइजी फेरि 3 वर्ष हो क्यार।
मैले केही समय तपाईँको एआइजीको रूपमा हामी रहन्थ्यौँ, तर मैले भन्न खोजेको के भने 16 महिना त्यो पद चाहिँ नि खाली राखियो। किन खाली राखियो भन्दाखेरि हामी दुईजना मध्ये म पनि कोही पनि शक्ति केन्द्रतिर धाइनँ, अर्को साथी पनि मेरो ब्याजमेट चाहिँ नि।
ए, तपाईँको थाहा भई भई म सोधिरहेको छु नि त, श्रोतालाई बुझाइदिन हो कि यो दर्शक नेपालीलाई यहाँभित्रको चलखेल बुझाउन।
हजुर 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 भन्नुहोस् न।
जस्तो 30 वर्षे नेपाल प्रहरीमा जागिर खाए पछाडि 30 वर्षसम्म सेवा गर्न पाइन्छ, त्यो भित्रको विशिष्ट पदहरूको पदावधि छ, सायद डिआइजीदेखि छ क्यार, होइन?
पाइन्छ हजुर, अहिलेको व्यवस्था अनुसार। हजुर हजुर हजुर, विशिष्ट श्रेणी भनेको एआइजीबाट हुन्छ।
पदावधिको हिसाब चाहिँ कति कुन श्रेणीबाट हुन्छ, पोस्टबाट?
होइन, पदावधि त लागू हुन्छ नि, पदावधि त तपाईँको सबै पदमै छ होइन?
सबै पद त्यो इन्सपेक्टरदेखि नै सुरु भयो?
हजुर हजुर, सबै पदहरूमा छ। मैले भन्न खोजेको के भन्दाखेरि म रिटायर चाहिँ नि हुँदाखेरि
होइन होइन, तपाईँको केस मैले बुझाएको छु, म त्यहाँ आउँछु सर। मैले अहिले सोधेको जस्तो डिआइजी कोही पनि मान्छे 5 वर्षभन्दा बढी बस्न पाउँदैन नि त नियम त, होइन त?
हजुर पाउँदैन पाउँदैन।
एसएसपीको के हुन्छ?
एसएसपीको मलाई लाग्छ तपाईँको अहिलेकोमा पनि प्रस्ताव चाहिँ नि गरेको छन् यिनीहरूले, 10 वर्ष हो कि जस्तो लाग्छ है मलाई।
ए ल ठिक छ, त्यता नजाउँ।
अहिले
ल डिआइजीको 5 वर्ष, एआइजीको 4 वर्ष, आइजिपीको?
एआइजीको 4 वर्ष, आइजीको पनि त्यही हो। त्यो प्रस्तावितमा चाहिँ नि अहिलेसम्म टुङ्गिसकेका छैन, 3 वर्षमा झार्ने भन्ने पनि छ, अनि अहिलेसम्म टुङ्गिसकेका छैन।
हजुर।
तपाईँलाई थाहा छैन नि यो प्रहरी
अब तिनवटा कुरा ल बताउनु, एउटा 30 वर्ष, अर्को पदावधि, अर्को उमेर हद पनि छ क्यार, होइन? फेरि उमेर हद कति?
छ छ छ छ छ सेवा अवधि पनि छ तपाईँको 58 हो, 58 वर्ष, 58 वर्ष हो तपाईँको पदावधि होइन, उमेर हद, पदावधि र सेवा अवधि, यो तिनटाले जाने हो होइन।
उमेर हद 58, सेवा अवधि 30 वर्ष। हजुर
तर अब तपाईँलाई त थाहा छँदैछ 49 सालदेखि अब आफ्नो व्यक्ति ल्याउन र आफूलाई मन नपरेको व्यक्तिलाई फाल्नको लागि यो जुनसुकै पनि हत्कण्डा चाहिँ नि नेताहरूले अपनाएको अवस्था छ।
सर, अब जस्तो यहाँ मेरो तपाईँलाई प्रश्न छ, पदावधि डिआइजीको 5 वर्ष, मानव सेवा अवधि तपाईँको 29 वर्ष 6 महिना पुग्यो, पदावधि सकियो, बढुवा हुँदाखेरि एआइजीमा ठाउँ छ, त्यसको कार्यकाल 4 वर्ष हो।
हजुर, 4 वर्ष
तपाईँ 6 महिना बाँकी हुँदा हुँदै एआइजीमा बढुवा हुन त तपाईँलाई समस्या छैन, किनकि डिआइजीको पदावधि सक्नुभयो भने।
थिएन त नि। तर तपाईँको के हुन्छ भन्दाखेरि तपाईँलाई नेताहरूले तपाईँलाई संरक्षण नगर्ने हो भने, मैले भन्छु नि तपाईँलाई, प्रहरीलाई नेताहरूले संरक्षण नगर्ने हो भने उसको चाहिँ नि करियर कुनै पनि बेला धरापमा पर्छ।
ए
त्यही भएर प्रहरी सङ्गठनभित्र हेर्नुहोस् है, सत्तामा आफ्नो मान्छे आउँदा होइन पदोन्नति अथवा करियर सुरक्षित हुन्छ भन्ने लघुताभास प्रहरीभित्र व्याप्त छ, अनिवार्य छ।
हजुर, भनेको नेता प्रहरी नेक्सस अनिवार्य छ।
यो त लघुताभास प्रहरीभित्र व्याप्त छ।
नङ मासु, नङ मासु।
हेर्नुहोस् है, आफ्नो मानिस आउँदा पदोन्नति अथवा करियर चाहिँ नि हुन्छ, के अरे सुरक्षित हुन्छ भनेर नेपाल प्रहरीभित्र यो लघुताभास डरलाग्दो भित्र व्याप्त छ।
हजुर,
त्यसै भएर नेताहरूले चाहिँ प्रहरीका वृत्ति विकास र प्रोत्साहनमा प्रहरीलाई जहिले पनि आइसोलेसनमा राखेका छन्। हेर्नु है
अब सर जस्तो यहाँ यी तिनवटा चिजको चिरफार गर्न मन लागेको, पदावधि, सेवावधि र उमेर हद।
हजुर
उमेर हदकै कारण आइजिपी खान नपाएको त सम्भवतः कोही छैन होला हामी कहाँ, छ र?
हजुर, उमेरकै
हजुर, अरू योग्यता पुग्ने उमेरका कारण चाहिँ ऊ अवकाशमा जानुपर्ने त्यस्तो त सायद छैन होला हामी कहाँ,
कारणले पदावधि होइन, मलाई त त्यस्तो मेरो नोटिसमा लाग्दैन, खोइ त्यस्तो छैन।
त्यस्तो छैन।
हजुर
भनेको चलखेल सेवा अवधि र पदावधिमा हुन्छ।
भूपालजीलाई म क्लियरली कुरा के भन्न चाहेँ भन्दाखेरि आफ्नो स्वार्थ चाहिँ नि बाजेको मुद्दालाई सफल अवतरण जुन प्रहरी अधिकृतले गराइदिन्छ होइन, त्यो प्रहरी अधिकृतको लागि हदैसम्म तपाईँका हाम्रो नियमावली संशोधन गर्ने हो कि के के गर्ने हो, उहाँको तजबिजले चाहेसम्म जे पनि गरेको दृष्टान्त छ।
हजुर,
हेर्नुहोस्, यहाँ चाहिँ नि यो नियम कानुनले सङ्गठन डोर्या त चाहिँ नि कहाँ छ र? उहाँको सन्की तजबिजीले पो सङ्गठन चाहिँ नि डोराइराख्नु भएको छ उहाँहरूले।
अब तपाईँको कुरा एउटा म तपाईँलाई नै सोध्छु, सेवा अवधि सकिन तपाईँको 5-6 महिना बाँकी थियो,
मेरो केही थोरै महिना बाँकी थियो, हो,
थोरै महिना बाँकी थियो, एआइजी पदको दरबन्दी खाली नै थियो, दुईटा खाली थियो, यता तपाईँको
दुईटा खाली थियो। केही कारणले गर्दा दुईटा मेरै ब्याचका, फेरि मेरै ब्याचका साथीहरू सेवा निवृत्त भएका थिए, दुईटा खाली थियो।
अब तपाईँ डिआइजीको सेवा अवधि पनि पुरा गर्नुभयो 5 वर्ष कार्यकाल, अनि एआइजी पद पनि खाली छ, तपाईँ रिटायर हुन केही महिना नै बाँकी हुँदा एक दिनको त अस्ति केस आइरहेको थियो यहाँनिर, कति दिनको त आइरहेको थियो।
कहाँ 9 घन्टे एआइजी दियो,
यति हुँदाहुँदै पनि जस्तो माथि दरबन्दी पनि खाली हुने, यता सेवा अवधि पनि पुग्दा त्यो मान्छेको बढुवा के कारणले रोकिन्छ त?
हजुर। यसबाट तपाईँले स्पष्ट रूपले बुझ्नुहोस्, मैले तपाईँलाई अघि सुरुमा भने नि होइन, यसबाट क्लियर रूपले चाहिँ नि के बुझ्न सकिन्छ भन्दाखेरि तपाईँ शक्ति केन्द्रको सहारी मुनि हुनुहुन्न, तपाईँ शक्ति दलीय दरबारको नेरफेर ठाउँ तपाईँले अटाउनु भएको छैन भने तपाईँको करियर असुरक्षित छ।
हजुर,
तपाईँ कुनै पनि हालतमा तपाईँ चाहिँ नि सङ्गठनभित्र पाउनुपर्ने शर्त सेवा सुविधाबाट तपाईँले न्याय चाहिँ नि पाउनुहुन्न। यो सन्देश चाहिँ नि हाम्रो पालामा पनि गएको र त्योभन्दा अगाडि पनि यदा कदा चाहिँ नि सुनिन्थ्यो। अहिले त त्यो प्रवृत्ति त यति झाँगिएर आयो कि तपाईँले केही समय अगाडिकै प्रहरीका सरुवा बढुवा भएको चाहिँ नि के अरे पिक्चरबाटै तपाईँलाई क्लियर छ। हेर्नुहोस्,
त्यसो भए कानुन कार्यान्वयन गर्ने निकाय नै को भाजनमा छ।
एकदम एकदम फङ्सनल अटोनोमी छैन है। तपाईँको हाम्रो प्रहरी सेवालाई आइसोलेसनमा राखिएको छ। म भूपालजीलाई भनौँ, तपाईँ जहिले पनि नयाँ गभर्मेन्ट चाहिँ नि आउँछ नि, नयाँ गभर्मेन्ट, अब यहाँ त तपाईँको वर्षमै दुईटा तिनवटा पनि सरकार बनिसके, गएकै चाहिँ नि प्राइम मिनिस्टर पुष्पकमल दाहालजीले नै 4 चोटि कि 5 चोटि आफ्नो 18 महिने सेवा पिएमको कार्यकालमा होइन, कति 5 कि 6 चोटि त उहाँले चाहिँ नि विश्वासकै मत लिनुभयो होइन।
हो।
यहाँ त कस्तो भन्दाखेरि यो प्रहरी सङ्गठनलाई कहिले पनि उहाँहरूले चाहिँ नि प्राथमिकतामा राख्नु भएन। यहाँ त के भइदियो भन्दाखेरि राम्रा मान्छेलाई ठोक्ने, बेइमानलाई बोक्ने है, यो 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 छ। हेर्नुहोस्, प्रहरी सेवा चाहिँ नि त्यसैको कारणले गर्दा, हेर्नुहोस् भूपालजी कति डर लाग्दो छ, त्यसैको कारणले गर्दाखेरि नेपाल प्रहरीमा जुन बेला जुन अधिकृतबाट सेवा लिनु पर्ने हो नि, मिड लेभलका प्रहरीहरू जो माथि ठुलो लगानी भएको छ राज्यको, तिनीहरूले चाहिँ नि मिड लेभलकै अवस्थामा चाहिँ नि सङ्गठनलाई बाई बाई गरेर हिँडिरहेछन्। हेर्नुहोस् त, यो 4-5 वर्षको अवधिमा 7-8 हजार जानु। र अर्को कुरो अझै चाहिँ नि संवेदनशील कुरो म तपाईँलाई भन्दैछु, पहिला प्रहरी सेवामा चाहिँ कुनै पनि पदको विज्ञापन खुल्ने बित्तिकै, जस्तो प्रहरी निरीक्षककै विज्ञापन चाहिँ खुल्यो भने पनि तपाईँको के अरे 100वटा चाहिँ पदको विज्ञापन खुल्यो भने 10,000, 12,000, 15,000ले आवेदन दिन्थ्यो। अहिले हेर्नुहोस् त सङ्ख्या, उम्मेदवार चाहिँ पाउन चाहिँ के अरे आवेदन गर्ने व्यक्तिहरूको सङ्ख्या चाहिँ नि हेर्नुहोस् त, उनीहरूले बुझेका छन् जुन सङ्गठनलाई हामीले रोजेर जान चाहेका छौँ त्यो सङ्गठनमा अपार राजनीतिक हस्तक्षेप छ होइन, एकदमै।
हजुर। अब यो केशव सर, मैले यो पत्रकारिता गरे यतै सुनिराखेको एउटा कहानी चाहिँ नि यो 30 वर्ष र 32 वर्ष सेवावधिको कहानी जहिले सुनिन्छ।
हजुर,
32 बनाउन खोज्ने, 30मै रोक्ने, उमेर हदको विषय, यो जबै यो चलखेलको विषय किन बन्छ? यो मैले गरेँ यो काम थालेकै 17-18 वर्ष भयो। बढुवाको मापदण्ड कानुनमै ग्यारेन्टी गर्ने, नियमावलीमा टुङ्ग्याउने सम्मका विषय यो सधैँ बार्गेनिङको विषय किन बनिरहेको त?
यो जम्मै हेर्नु योग्यता प्रणाली त नेपाल प्रहरीभित्रको योग्यता प्रणालीको धज्जी उडाइएको छ। हेर्नुहोस् है, तपाईँको यहाँ कस्तो छ भन्दाखेरि प्रशासनिक लेआउटतर्फ ध्यान छैन, अपरेसन लेआउटतर्फ कसैको पनि ध्यान छैन। आफ्नो मान्छे ल्याउन सक्यो भने म त तपाईँलाई के भन्छु भने अहिले पनि हेर्नुहोस् है, एउटा महत्त्वपूर्ण कुरा के भन्दाखेरि नेपालमा जति पनि भ्रष्टाचारका मुद्दाहरू छन्, ठुला ठुला अपराधका मुद्दाहरू छन् होइन, नेताहरू लक्षित जति पनि बिग ठुला ठुला प्रकृतिको चाहिँ नि मुद्दाको अनुसन्धान छ नि, त्यो सम्पूर्ण अनुसन्धान गर्ने निकाय को भन्दा नेपाल प्रहरी होइन त। नेपाल प्रहरी होइन, फौजदारी न्याय प्रणालीमा अनुसन्धान गर्ने जिम्मा चाहिँ नि राज्यले नेपाल पुलिसलाई दिएको छ। हेर्नुहोस्, गर्ने नेपाल पुलिसले हो। र आजको मितिसम्म विभिन्न कालान्तरका सरकार जति पनि आए, आजको मितिसम्म जति पनि भ्रष्टाचारका ठुला ठुला मुद्दाहरू छन्, इस्युजहरू छन्, अपराधमा संलग्न भएका जुन ठुला ठुला मुद्दाहरू छन्, यी मुद्दाहरूमा तलका उच्च पदस्थ व्यक्ति र उहाँहरूबाट संरक्षित व्यक्तिहरूकै चाहिँ नाम आएको छ हो, उहाँहरू लक्षित चाहिँ नि अनुसन्धान छ हो। र यो अनुसन्धान गर्ने निकाय को हो त भन्दाखेरि कि सिबिआई हो, अपराध महाशाखा हो, होइन?
हजुर।
सिधा भन्नुपर्दा नेपाल प्रहरी हो। र नेपाल प्रहरीको नेतृत्वको लागि होइन, तपाईँले अघि भने जस्तै किन हानाथाप हुन्छ, किन सङ्गठनमाथि हस्तक्षेप गरिन्छ भन्दा यी मुद्दाहरूलाई निष्प्रभावी बनाउन, यी मुद्दाहरूलाई मुलतबीमा राख्न, यी मुद्दाको अनुसन्धानबाट चाहिँ नि यो के अभियोग लागेका नेता र उनका चाहिँ नि संरक्षित पात्रहरूलाई चाहिँ नि अलग्याउनको लागि त नेतृत्वको चाहिँ नि हात हुने भयो। अनुसन्धान टिम जुनसुकै भए तापनि, सिआइबी भए तापनि, अपराध महाशाखा भए तापनि प्रत्यक्ष रूपले त आइजी साहबको मातहत हुन्छ, होइन? त्यो सङ्गठन प्रमुख अथवा
अनि जस्तो तपाईँले भन्नुभयो केशव सर, आइजिपी मातहत हुन्छ, आइजिपीलाई बाइपास गर्ने वा क्रस गर्ने सम्भावना नि नेपाल प्रहरीभित्र हुन्छ फेरि?
छ हेर्नुहोस्, अहिले विगतमा पनि देखियो
अहिलेको यो प्रकरण सुन्नुहोस् त, यो त चेन अफ कमान्ड दोस्त भयो। अहिलेको प्रकरण ब्याची ब्याचीहरू बीच नै शत्रुतापूर्ण सम्बन्धमा परिणत गराउनेदेखि लिएर आइजिपीलाई क्रस गरेर तल्लो तहको अधिकृतहरूले राजनीतिक साँठगाँठ गरेर नेतृत्व हत्याउन कु गर्न खोजेको सम्मको विषय सार्वजनिक भइरहेछ।
हो,
यो सम्भव छ?
छ हरेक ब्याजमा
टेकराज राई जो आज श्यामलाल ग्यावलीको छानबिन गर्दै हुनुहुन्छ, उहाँहरू त ब्याची हो। ल हेर्नुहोस् है, आइजी ब्याजमेट, ती दुई बीचको सम्बन्ध के होला यी प्रकरणले राजनीतिकको भाजनमा पर्दा?
ब्याजमेट हो, उहाँ ब्याजमेट हो। होइन, हेर्नुहोस्, अब सरकारले सुम्पिएको जिम्मेवारी त पुरा गर्नै पर्छ, होइन? यहाँ त ब्याजमेट होइन कि बाउ छोरा र ब्लड रिलेसनमा पनि कोही छन् भने सरकारले कसैलाई चाहिँ नि कुनै व्यक्ति लक्षित कुनै कुराको चाहिँ अनुसन्धान गर्न दिएको छ भने उसले त निष्पक्ष तौरबाट गर्नै पर्छ, होइन? त्यसमा चाहिँ दुई मत छैन।
तर पूर्व डिआई साहब, कसैलाई रिसिपी साध्न र प्रतिशोध साध्नका लागि जिम्मा सुम्पिन्छ भने त्यसलाई त्यो रिसिपी साध्ने जिम्मालाई सिरोपर गर्न जरुरी छ?
तर तपाईँले अघि हजुर
फेरि प्रश्न यो हो नि।
होइन, छैन। हेर्नुहोस्, किनभने एउटा कुरो के भयो भने, एउटा कुरो भूपालजीलाई म के भन्छु भने हो होइन थाहा छैन, होइन?
अगाडि किरण बज्राचार्य, अहिले श्यामलाल ग्यावली, अब भोलि अर्को।
मिडियामा पनि आएको छ, विभिन्न स्रोतहरूबाट पनि सुनिन्छ। जस्तो श्यामलाल गेवालीकै कुरो यहाँले गर्नुभयो नि, उहाँ चाहिँ रवि लामिछानेको कार्यकालमा विभिन्न ठुला ठुला व्यक्तिहरू लक्षित मुद्दाको अनुसन्धानमा उहाँले ध्यान दिनु भएन र केही समूह घरानाहरूलाई फाइदा पुग्ने गरेर उहाँले चाहिँ नि अनुसन्धानका फाइलहरू बन्द गर्नुभयो भन्ने कुरो पनि मिडिया
हजुर हजुर, होइन त्यो त रविको कार्यकालमा आयो सर, तर अगाडि नारायण काजीको कार्यकालमा किरण बज्राचार्यलाई त्यस्तै चार्ज लाग्यो जो पुष्टि हुन सकेन, विचार कारवाही भोग्नु पर्यो।
होइन। मैले किरण बज्राचार्यको बेलामा पनि धेरै यहाँहरूकै मिडियाहरूमा धेरैचोटि मैले बोलेको छु, होइन?
हजुर हजुर,
यो सम्पूर्ण कुरा के भन्दाखेरि तपाईँको सत्ताका व्यक्तिहरूलाई नै जोगाउने खेल हो कि। हेर्नुहोस्, यो अरू केही पनि होइन।
ए
सत्ता पुलिसलाई अहिले म भन्नु तपाईँलाई, यत्रा यत्रा बिग इस्युहरू जुन आएको छ, नेताहरू संलग्न भएका इस्युहरू आएको छ, यो नेपाल प्रहरी स्वतन्त्र निकाय होइन।
हजुर,
फौजदारी न्याय प्रणालीले कुनै पनि मुद्दाको अनुसन्धान गर्ने भनेर नेपाल प्रहरीको परिकल्पना गरेको होइन। फौजदारी प्रकृतिको मुद्दाको अनुसन्धान तपाईँ संसदीय समिति, पूर्व न्यायाधीशहरूको अध्यक्षतामा बनेको आयोग वा अन्य कुनै चाहिँ विज्ञ भनेर कहलिएका व्यक्तिको अध्यक्षतामा आयोग समिति बनाएर कुनै फौजदारी प्रकृतिको मुद्दाको अनुसन्धान गर्नुहुन्छ भने राज्यले स्थायी रूपमा परिकल्पना गरेका अनुसन्धान गर्ने निकायको औचित्य के त? किन राख्ने? जब संसदीय समितिले सम्पूर्ण फौजदारी मुद्दाको अनुसन्धान गर्छ भने राज्यले यत्रो चाहिँ खर्च गरेको सुरक्षा निकाय किन चाहियो, होइन? यो भनेको घुमाई फिराई आफ्नै व्यक्तिहरूलाई जोगाउनको लागि एउटा यो टिम बनाइएको हो, होइन? नभए राज्य इमान्दार छ, जुनसुकै प्राइम मिनिस्टर आए तापनि उहाँहरूले पहिलो चाहिँ सन्देश के दिन चाहनुहुन्छ? हामी सुशासन र आर्थिक पारदर्शिताको लागि कसैसँग पनि सम्झौता गर्दैनौँ। यो समिति दुई दुई महिना तिन तिन महिना संसद कानुन बनाउने निकायलाई अवरुद्ध गरेर बनाउने समितिले दिएका प्रतिवेदनहरू तपाईँले आजसम्म चाहिँ नि हेर्न पाउनु भएको छ, पढ्न पाउनु भएको छ? गोपनीयताको कारणले गर्दा हामीलाई खोल्न मिल्दैन अरे। ल हेर्नुहोस्, यो निर्लज्जता, यो नबुझ्नेहरूको लागि यस्ता अभिव्यक्ति प्रिय लाग्छ, होइन? तर ताली बजाउन सजिलो छ, तर बुझ्ने मान्छेहरूले त यी फाइलहरूको निहितार्थ त सबैले बुझेका हुन्छन्। हेर्नुहोस्,
अब केशव अधिकारीज्यू, यहाँनिर विषय चाहिँ अब यत्रो कुरा गरियो खुलस्त, श्यामलाल ग्यावाली चाहिँ आइजिपी हत्याउनका लागि लागि परेका थिए, हुने नहुने सबै काम गरे, आइजिपीलाई यिनले क्रस गरे, बाइपास गरे, प्रधानमन्त्री बाइपास गरे र गृहमन्त्रीको उनी एकदम धेरै विश्वासपात्र बनेर मनोज केसी र उनी मिलेर यहाँ त सबै चिजको तानाबाना बनाइराखेका थिए र यो अब हुँदा हुँदा बसन्त कुँवर समेत अमेरिकाबाट फर्किरहँदा उनी समेत एरेस्ट हुने अवस्था र आरजु देउवा एरेस्ट हुने अवस्था बन्दै थियो भनेर बेचन झालाई जबरजस्ती बयान बकाउनका लागि उनीहरूले जोडबल गरेकासम्मका विषय र प्रहरीभित्र कू गर्न खोजेको जो आक्षेप लागेको छ नि, तपाईँ त चिन्नुहुन्छ नि नेपाल प्रहरीभित्रका अधिकारी को कस्तो हो भनेर, तपाईँको ब्रह्मले के भन्छ यो यस्तो ठुलो चार्ज लाग्नुको पछाडि?
हजुर हजुर हजुर, यस्तो छ, हेर्नुहोस्, यो प्रहरी महानिरीक्षकको पद भन्ने कुरो आजसम्म सायद भूपालजीहरूले बोलाउनु भएका गेस्टहरूले बोल्नु भएको छैन होला। प्रहरी महानिरीक्षक भन्ने पद चाहिँ नि कस्तो छ भन्दाखेरि यति शक्तिशाली पद छ सङ्गठनभित्र है। तपाईँ प्रहरी महानिरीक्षक चाहिँ नि कतै बाहिर जानुभयो भने कर्फ्यू लागेको जस्तो हुन्छ, किनभने सर्वाधिकार भन्नलाई डिसेन्ट्रलाइजेसन छ होइन, तर सेन्ट्रलाइज डिसेन्ट्रलाइजेसन छ के, विकेन्द्रित केन्द्रीयकरण जस्तो छ। यो मैले किन भन्न चाहेँ भन्दा तपाईँ कुनै पनि उच्च पदस्थ बहालमा रहेकालाई भन्नुभयो भने, सोध्नुभयो भने यो कुरा भन्नुहुन्न, उहाँहरूले अनुशासनले बाँधेको छ है। यो किन म भन्छु भन्दाखेरि प्रत्येक कुराहरू सङ्गठनभित्रका प्रशासनिक, आर्थिक, नीतिगत कुरा सम्पूर्ण कुराहरू तत्त विभागहरूलाई अधिकार दिए तापनि सम्पूर्ण कुरो प्रहरी महानिरीक्षकसँग चाहिँ नि नठोकिकन हुँदै हुँदैन। प्रहरी महानिरीक्षक कुनै समय केही दिनको लागि बाहिर जानुभयो भने सङ्गठनभित्रको त्यो परिसरभित्र कर्फ्यू ला जस्तो हुन्छ, किनभने आइजी साहब नै हुनुहुन्न भनेपछि त उहाँलाई नसोधिकन केही पनि हुन्न।
हजुर।
र प्रहरी महानिरीक्षक चाहिँ जुन दिन बाहिरबाट आउनुहुन्छ, केही दिन बाहिर रहेर आएकै दिन, हेर्नुहोस् हाजिर भएकै दिन त्यहाँ सचिवालयमा चाहिँ नि उच्च पदस्थ अधिकृतहरूको कुम ठोकाठोक हुन्छ, त्यहाँ ठाउँ नै हुन्न, किन सम्पूर्ण कुरो सोध्नु पर्यो। त्यसले गर्दा मैले के भन्न चाहेँ भन्दाखेरि तपाईँले अघि सोध्नुभएकै कुरालाई म जोड्न चाहेँ, यति शक्तिशाली पदमा पुग्न को चाहँदैन? यो पदमा पुग्ने बित्तिकै फेरि उच्च पदस्थ राजनीतिक नेताहरूसँग पनि सौहार्द सम्बन्ध हुने भयो होइन, गला गला जोडिने भयो होइन। जोडिएपछि भोलि निवृत्त हुने बित्तिकै त संवैधानिक अङ्ग त भागभन्डा लाइन्छ, राजदूत चाहिँ नि भागभन्डा लाइन्छ, उहाँहरूको प्रिय हुन पाइयो भने फेरि हिजोको दिनमा चाहिँ नि नेपाल प्रहरीबाटै गएका चाहिँ नि प्रहरीहरू नेताहरूको आशीर्वादमा निगाहमा परेर संसद पनि भए होइन, उम्मेदवारी पनि पाए। त्यसले गर्दा अवसरको थुप्रो चाहिँ नि आँखै अगाडि चाहिँ नि भएपछि त्यो पदमा जान चाहिँ नि को चाहन्न? अनि त्यसपछि के हुन्छ भन्दाखेरि र अर्को कुरो, त्यो पदमा जानको लागि अन्ततोगत्ता नेतासँग नठोकिकन धरै छैन। त्यसमा पनि गृहमन्त्री र प्राइम मिनिस्टर अरूको भूमिका त हुन्न। हेर्नुहोस्, उही बिचौलिया दलालको होला जो चाहिँ पिएमहरूसँग नजिक हुनुहुन्छ होइन। त्यो पदमा चाहिँ नि किनभने गृह मन्त्रालय अथवा प्राइम मिनिस्टरको अफिस उहाँसँगै भनौँ न सम्पूर्ण चाहिँ नि करियर को चाहिँ नि साँचो उहाँहरूसँग छ।
त्यसमा पदको जोसँग यो हुटुटी र तपाईँको एउटा भोग जाएको छ नि पदको कसैलाई, उसले चाहिँ बाइपास गरेर क्रस गरेर चेन अफ कमान्ड तोडेर भए पनि त्यो हत्याउन खोज्छ।
हो, करेक्ट,
त्यसो भए
एकदम ठिक भन्नुभयो तपाईँले। उसले जसकेलाबाट सङ्गठनको नेतृत्वमा पुग्नको लागि जसकेलाबाट कुनै पनि अवैधानिक मार्ग चाहिँ नि अनुसरण गर्न पछि पर्दैन, किनभने प्रहरी महानिरीक्षकको सिफारिसले त आइजी हुँदैन हेर्नुहोस् होइन, न त प्रहरी नियमावलीमा छ, केहीमा पनि छ। त्यो त संवैधानिक पद त चाहिँ नि ठ्याक्कै विशिष्ट श्रेणीका पदहरू त ठ्याक्कै चाहिँ नि क्याबिनेटले हेर्ने हो। अनि प्रहरी महानिरीक्षकबाट मेरो करियरमा 1% पनि सपोर्ट हुन्न भने म नेताहरूको दैलोमा किन नजाने भनेर नेताहरूको चाकरी गर्न भन्नुहोस्, नेताहरूलाई खुसी पार्न भन्नुहोस्, वा भोलि चाहिँ नि उहाँहरूबाट चाहिँ नि पुरस्कार थाप्नको लागि उनीहरूले नैतिक अनैतिक चाहिँ नि जुनसुकै कामहरू पनि गर्न पछि परेको त हिजोको नेतृत्वको बेलामा पनि त देखिएको हो नि।
सर त्यसो भए यदि मैले यो भनेको शब्द ध्यान दिएर सुन्नुहोला, यो शब्द गलत होइन भने त्यसका लागि के गर्ने? जस्तो नेतासँगको नेक्ससले निकम्मा भएको प्रहरी सङ्गठन जहाँ चेन अफ कमान्ड तोडियो, जहाँ करप्सनका चलखेलहरू भए, यो नेताहरूको नेक्ससले तोडिएको चेन अफ कमान्ड र निकम्मा भइरहेको प्रहरी सङ्गठनलाई जोगाउन के गर्नु पर्ला?
हो हो हो, हजुर,
यो मैले सोधेको प्रश्न र यी शब्दहरूका प्रति तपाईँको आपत्ति छ कि यो ठिकै हो?
होइन, एकदम ठिक हो। मैले अघि सुरुमा तपाईँलाई त्यही भएर भनेको, इमान्दारलाई ठोक्ने, बेइमानलाई बोक्ने, होइन? यो प्रवृत्ति अन्त गर्नको लागि सबैभन्दा पहिला एकदमै तपाईँको जादुको छडी जस्तो ऐनले समेट्ने बित्तिकै चाहिँ नि जादुको छडी जस्तो सबै कुरो सुधार हुन्छ त म भन्न सक्दिनँ है। तर के हुन्छ भन्दाखेरि प्रहरीमा चाहिँ नि केरियर चाहिँ नि सुरक्षित हुने वातावरण चाहिँ नि बन्छ कि। त्यो के हो भन्दा तपाईँको यो वृत्ति विकास पुलिसको सेवा शर्तका सैद्धान्तिक जुन यो मापदण्डहरू छन् नि, यिनीहरूलाई चाहिँ नि सङ्घीय प्रहरी ऐनबाट चाहिँ नि सम्बोधन हुनुपर्छ। अहिले त प्रहरी ऐन चाहिँ नि हेर्नुभयो भने पातलो छ, नियमावली चाहिँ नि हेर्नुहोस् त बाक्लो छ कि त्यहाँ खेल्न पाइन्छ प्रहरीलाई। किनभने अहिले प्रहरी महानिरीक्षक चाहिँ नि भएमा हुन्छ। हेर्नुहोस्, जहिले पनि मन्त्री परिषदको गठन के अरे मन्त्री परिषदको बैठक बस्यो कि उच्च पदस्थहरू चाहिँ चाहे मन्त्रालयका सचिव होस् चाहे सुरक्षा निकायका चाहिँ प्रमुख होस्, आज कसको माथि तरबार तेर्सिन्छ भनेर भएको वातावरणमा चाहिँ नि बस्नुपर्छ। हेर्नुहोस् जहिले पनि है। सर्वोच्चले त्यत्तिकै मलाई लाग्छ 2070 साल चैत्र 20 गते हो क्यारे सायद सर्वोच्च अदालतले बोल्नु पर्यो, नेपाल प्रहरीमा हदैसम्म चाहिँ नि हस्तक्षेप हुन थाल्यो, करियर सेवा के अरे करियर डेभलपमेन्टका चाहिँ नि सवालहरूलाई चाहिँ नि ऐनले सम्बोधन गर्नु नियमावलीले होइन भनेर 2070 सालमा चैतमा चाहिँ नि सर्वोच्चको फुल बेन्चले बोल्दा पनि आजसम्म चाहिँ नि हेर्नुहोस् त सङ्घीयता आएको कति वर्ष भयो।
हजुर।
यसरी नै खेलाउन पाइन्छ कि यसरी नै ठ्याक्क गोजीमा। हेर्नुहोस् है, मैले अस्तिसम्म सुनेको, म जागिरमा रहँदासम्म, अहिले पनि सायद अलिअलि होला, निजामती कर्मचारीको 0.1% पनि अङ्कमा चाहिँ खेलवाड गर्न सक्दैनन्। तर हाम्रो नेपाल प्रहरीमा त हेर्नुहोस् त विशिष्ट श्रेणीका पदहरू फर्स्ट क्लासका श्रेणीहरू नेताजीहरूले गोजीमा बोकेर हिँड्छन्। हेर्नुहोस् त यो अवस्था रहँदासम्म
होइन, आइजिपीको 10 नम्बर त्यो कार्य सम्पादन मापदण्ड कि के को आइजिपीको 10 नम्बर हुँदो रहेछ। आइजी बन्ने बेलामा प्रकाश अर्याल लगायतको लास्टमा प्रकाश अर्याललाई जो चिट्ठा लागेको थियो त्यो बेला त प्रकरण त खुलेको छ नि, प्यान्डोरा बक्स।
यो हो यो त तपाईँको भूपालजी बढुवा समिति नै चाहिँदैन। हेर्नुहोस्, यिनीहरूले त नेताहरूबाट बिचौलियाहरूले दिने सूचीहरू बोकेर आउने हो बढुवा समितिमा। त्यो योग्य, मैले अघि भने नि तपाईँलाई, योग्यता प्रणालीको धज्जी उडाइएको छ। प्रत्येक सिनियर अफसरको तपाईँको मूल्याङ्कन प्रत्येक वर्ष हुन्छ। हेर्नुहोस्, उनीहरूको इमिडिएट बोसहरूले, क्षेत्रीय बोसहरूले, महानिरीक्षकले हरेक वर्ष प्रत्येक सिनियर प्रहरी अधिकृतको मूल्याङ्कन हुन्छ। किन चाहियो यो लोकसेवा? तपाईँ चाहिँ नि बढुवा समितिमा लोकसेवाको चाहिँ नि जिम्मेवार निकायलाई, लोकसेवा जस्तो जिम्मेवार निकायलाई किन प्रतिनिधित्व चाहिँ नि गराउनुहुन्न? यो आवाज त चाहिँ नि धेरै वर्षदेखि चाहिँ नि उठिरहेको हो नि। यो प्रहरीलाई चाहिँ नि कसरी हुन्छ खेलाउन? यो अहिले हेर्नुहोस् त, हिजो गएका चाहिँ नि नयाँ भनेर आएका जोबाट आश गरिएको युवा गृहमन्त्रीहरूको त ताल त्यस्तो भयो होइन। सम्पूर्ण मुद्दा हेर्नुहोस् है, सबैले भ्रष्टाचार गरेका छन्। अपराध कर्ममा उच्च पदस्थ नभए तापनि उहाँको नेरफेर रहने दोस्रो तेस्रो तहका व्यक्तिहरू अपराधमा संलग्न छन् र यहाँबाट जोगाउने भनेको कसले हो त भन्दा नेपाल प्रहरीले हो। त नेपाल प्रहरी जसले जोगाउन सक्ने हैसियत चाहिँ नि राख्छ कानुनी रूपमा, त्यस्तो सङ्गठनको प्रमुखलाई चाहिँ नि उहाँहरूकै रोजाइकोमा चाहिँ हुन्छ।
अब सर अन्तिम र अहम प्रश्न, यही अवस्था यो नेता र प्रहरीको नेक्ससमा अपराधको कुकर्म भइराख्ने यही क्रम जारी रहने हो भने के हुन्छ नेपाल प्रहरी?
त्यसमा पनि यसले
अन्तिम र अहम प्रश्न।
डरलाग्दो होइन। नेपाल प्रहरी त हेर्नुहोस्, म त भन्छु धेरै वर्ष पछाडि धकेलिएको छ होइन, मलाई त्यस्तो लाग्छ। किन धकेलिएको छ भन्दाखेरि कसैको पनि मनोबल चाहिँ उच्च छैन। हेर्नुहोस्, कुनै पनि प्रहरी अधिकृत बहालवालाले बोल्न सक्दैनन् है। अहिले पनि मैले मेरो अधिकांश उच्च पदस्थ चाहिँ नि मिड लेभलभन्दा माथिल्लो तहसँग मेरो फोन सम्पर्क हुँदा सर बस्ने वातावरणै छैन, मैले त अब वैदेशिक रोजगार, वैदेशिक भन्नाले अलि राम्रो अपर्च्युनिटी भएको ठाउँ कहाँ छ त्यहाँ चाहिँ नि मैले अप्लाई गरिरहेको छु भन्छन्। हेर्नुहोस्, यो भने के त राम्रो मान्छे सङ्गठनमा नअटाउने वातावरण छ हेर्नुहोस् सङ्गठनमा। अब हेर्नुहोस् है, एउटा अलि यो संवेदनशील कुरा हो। हिजो गृहमन्त्रीज्यूबाट पनि आयो सरुवा भन्ने कुरो नियमित प्रक्रिया हो। ल हेर्नुहोस् है, हो ठिक छ, एकदम उहाँले भनेको ठिक हो। हिजोका दिनहरूमा आजभन्दा 8-10 वर्ष अगाडि आवश्यकता अनुसार एउटै व्यक्ति 2 वर्ष 2.5 वर्ष पनि बस्थे, तर अहिले चाहिँ नि 1 वर्ष नीति सङ्गठनले बनाएको छ है, 1 वर्ष नीति बनाएको छ। अब त्यो नीतिमा चाहिँ नि 1 वर्षमा हुने सरुवा चाहिँ नि नियमित हो, त्यो ठिक छ। तर एकै वर्षमा एउटा व्यक्तिको 3 चोटि सरुवा हुन्छ, त्यो पनि कुनै कैफियत नखुलाइकन, त्यसलाई के तपाईँ नियमित सरुवा भन्न सक्नुहुन्छ होइन? यसरी जे बोले पनि भइगयो भने होइन। अब प्रहरी अहिले बहालवाला फुली लाएर कुर्सीमा बसेकाहरू त बोल्न सक्दैन, बोल्ने बित्तिकै उहाँहरूको करियर त धरापमा हुन्छ। अब हामीहरू जस्ताले सही टिप्पणी, यथार्थ टिप्पणी नगरिदिने हो भने यो अवस्था भूपालजी छ। हेर्नुहोस्,
भनेपछि यो ध्वस्तको बाटोमा जाँदैछ।
एकदम एकदम यो सङ्गठनलाई त धेरै ड्यामेज गर्छ, यस्ता कामहरूले सङ्गठनलाई धेरै ड्यामेज गर्छ। र अर्को कुरो तपाईँको सेवा प्रवाह चाहिँ नि प्रत्यक्ष रूपले असर चाहिँ नि पर्छ हेर्नुहोस्, एकदम डेफिनेटली। किनभने ठुल्ठुलो मुद्दा जब अनुसन्धान गर्नै प्रहरीको हात चाहिँ नि बाँधिन्छ भने उसले के तपाईँको मुद्दा चाहिँ नि अनुसन्धानमा जोखिम मोल्छ भन्नुहोस् त? उनीहरूले देखिसक्यो। मैले सुनेको है, मलाई थाहा छैन, मनोज केसी भन्ने डिआई साहब, हुन त म गण्डकी अञ्चल प्रहरीको चिफ हुँदाखेरि मेरै मातहतमा मनोज केसी कुनै वडा प्रहरी कार्यालयमा इन्सपेक्टर थियो, रामबजार हो कि बगरमा हो अलि मलाई क्लियर भएन, मेरै मातहतमा थियो है, म उसलाई अलिअलि चिन्छु। मैले अहिले सुनेको छु उहाँ पनि अब हुनेवाला त्यो नेतृत्वको चाहिँ नि आकांक्षी पनि हो रे र चाहिँ नि दावेदार पनि हो रे कि होइन। अब यो खुला सन्देश हो हेर्नुहोस् है, यो जसरी एकै व्यक्तिलाई अनियमित, उहाँहरूको भाषामा नियमित, म त के भन्छु अनियमित, जसरी एकै व्यक्तिलाई एक वर्षमा 3 पटक अनियमित तवरले चाहिँ नि उहाँहरूले सरुवा गर्नु भएको छ नि र कसैलाई चाहिँ नि कारवाहीको दायरामा ल्याउनु भएको छ नि, यो भनेको के हो भने अब हुने ठुला ठुला नेता लक्षित अनुसन्धानका फाइलहरू खुल्दै खुल्दैनन्, यो कुरो पक्का पक्की हो है। र अर्को सन्देश उहाँहरूले के दिनु भएको हो भने, हेर हामी लक्षित जति पनि मुद्दाहरू छन् त्यो मुद्दाहरू अनुसन्धान गर्ने तत्परता देखायौ भने, अनुसन्धान गर्ने दुस्साहस तिमीहरूले देखायौ भने तिमीहरूको नियति पनि यही हुन्छ है भन्ने यो चाहिँ नि खुला सन्देश चाहिँ नि हुन सक्ने पनि म देख्छु। हेर्नुहोस्,
आफ्नो पन्जाभित्र प्रहरी सङ्गठन सार। हस्, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यस, एकदम। हस् भूपालजी।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।